आहा, कति राम्रो दृश्य है हाम्रो गाउँको। आज चाहिँ हामी उर्लाबारी फर्कने क्रममा देखिएको केही दृश्यहरू भिडियो मार्फत हजुरहरूलाई प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ फ्रम गाउँ। आज चाहिँ हामी फेरि ब्याक टु उर्लाबारी जाँदैछौँ है। अनि बिहानै हिँड्ने भन्ने सल्लाह थियो, तर त्यत्तिकै के गर्दा के गर्दा 8 बजिहाल्यो। बुवाले बिहानै खाना पकाएर राखिदिनु भएको थियो, तातो तातो खाना खाइवरी अब चाहिँ हामी हिँड्न लागेको छौँ। हिजो खोटाङ गएको भिडियो पनि तपाईँहरूले हेरिहाल्नुभयो होला है। सो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, हामी पनि एकदम सन्चै छौँ। So let's move to Urlabari. अनि हाम्रो यता भाइ बुवा, लु बोइ जानु पर्यो हामी। ल भाइ, ओइ बाई गर, मजाले पढ्नु है ल। अनि आज चाहिँ एकदम क्लिन मौसम छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामीलाई चाहिँ आज एकदम मजा आउनेछ है। अस्ति उताबाट हिँड्दा चाहिँ धुस्सो लागेको थियो, आज चाहिँ त्यस्तो केही पनि छैन, हल्का घाम लागिरहेको छ, त्यही भएर मजा आउँछ। अनि हाम्रो घर छेउछाउको बिहानको मौसम चाहिँ यस्तै हुन्छ होइन, टक्क यताबाट घाम उदाउँछ, उहाँ मिस हिँडिसकेको छ। अनि घरमुनि केरा, क्लिन सट केराको है। अनि पारी हाम्रो एकदम उताबाट पनि देखिने, उताबाट पनि देखिने, यताबाट पनि देखिने, सबैबाट देखिने सुनपातल डाँडा है यो। सो अब यही दृश्यका साथ हामी ब्याक हुँदैछौँ। बिच बिचमा तपाईँहरूलाई म मिलेसम्म देखाउने कोसिस गर्नेछु आज। सो यहाँबाट लागौँ है त। ल बोइ, बाई बाई, ल बाई बाई बाई, ल डङ, ल जम्प।
बस्नु ल।
हाम्रो बाइकहरू यहाँ छ है।
नेपालमा गाडी त अझै गाह्रो।
अहिले हाम्रो धाप्लाङको पक्की पुलको अवस्था चाहिँ यस्तो रहेछ।
अनि कोसीलाई अब एकपट्टि मात्रै थुनेको छ नि, यो त कति गहिरो छ त त्यहाँ त नि।
अहिले चाहिँ हामी धाप्लाङ कटिसकेको छौँ। अनि अब यहाँबाट चाहिँ हामी गाईघाटभन्दा बेलटारकै बाटो छिटो हुन्छ भनेर माथिल्लो बाटो छोडेर तल्लो बाटो लागिरहेको छौँ। किनकि बेलटार नै पुग्नै पर्छ गाईघाटबाट गए पनि। अलिकति बाटो सजिलोको हिसाबले हेर्यो भने चाहिँ गाईघाटबाट सजिलो, तर अब थोरै दुःख गऱ्यो भने टाइमको हिसाबले छिटो यताबाट पुगिन्छ। सो बेलटारबाट जानेछ हामी होइन। अनि के छ, बिरामी भयो क्या हो? अनि हाम्रो तपाईँहरूलाई म पक्की पुलको अवस्था देखाउन गइरहेको छु। जे होस् यो पक्रा त एकदम खुसी लागेको छ। जति सक्दो चाँडो बनेको राम्रो निर्माण काम धमाधम भइरहेको रहेछ, यही खुसीको कुरो हो है साथीहरू। हाम्रो धाप्लाङको पुलको अवस्था यस्तो रहेछ अहिले। जसलाई हेर्न मन थियो मजाले हेर्नु होला। यता निर्माण कार्यहरूको सामान रेडी हुन्छ क्यारे, सामान आउँछ क्यारे, अनि त्यहाँनिर चाहिँ अहिले फिक्स हुँदैछ है। त्यहाँ माथि ढलान गर्नको लागि समस्या भनेको त्यो पारीको एउटा चाहिँ अब अलिक बिग्रिया बाढीले है, त्यो परको त्यसलाई नै मिलाएर यो भयो भने चाहिँ हाम्रो विकासको पहिलो ढोका खुल्थ्यो। जसरी भए पनि बनेदेखि चाहिँ भन्ने हाम्रो पनि आशा चाहना सबै थोक हो होइन। यो जब पक्की पुल बन्छ नि डाइरेक्ट सामानहरू इम्पोर्ट एन्ड एक्सपोर्ट गर्न सकिन्छ नि त, त्यही हो। सो let's go, अब ढिला नगरी है त। अब बेलटारको बाटो जाँदैछौँ हामी, बाटो बाटोमा भेट्दै जानेछौँ।
यो धुलोले हामीलाई पेल्नुसम्म पेल्यो। यही धुलोको कारणले हामी चुपचाप नबोली सरासर अगाडि बढ्यौँ। अनि हामी चाहिँ पथरी पनि आइसकेको छौँ है। अनि अब जे होस् सहरतिर चाहिँ त्यो गाउँतिर जस्तो भिडियो बनाउने भाइब्स नआएको कारणले मैले बोलिनँ है, जस्ट सिनहरू क्याप्चर मात्रै गऱ्यौँ। अनि हामी चाहिँ लगभग लगभग गाईघाटदेखि 3 घन्टा जति हिँडेपछि चाहिँ छिटै उर्लाबारी आइसकेको छौँ। अनि अब चाहिँ उर्लाबारी आएर चाहिँ हाम्रो अरू पनि काम थियो, त्यही भएर भिडियो खिच्न पाइएन, त्यसको लागि क्षमा चाहन्छौँ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यति नै देखाउन चाहेँ है। अनि हामी उर्लाबारी आइसकेको छौँ। अब फेरि म भ्लग रिल्स सबै लिएर आउनेछु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। अघिको धुलोले हाम्रो हालत चाहिँ यस्तो भएको थियो। Bye bye.